मात्र लोड भएको थियो। त्यस कारणले गर्दाखेरि आएर एकछिन सुत्यो। बिहान 5 बजेतिर उठेर चाहिँ हामी हिँडेको छ। यतिखेर देख्न सक्नुहुन्छ, हामी दाउन्नेको उकालो चढिरहेका छौँ साथीहरू। अब सायद आज खाली गर्ने अब त्यस्तै होला जस्तो लाग्छ। सकेसम्म हेर्दै जाऊँ, जाँदै गरौँ। 8 बजेसम्म हामी पुग्न सकियो भने खाली हुन पनि सक्छ, अब नहुन पनि सक्छ। त्यसरी रन्केर चिटेर चाहिँ हामी जानेवाला छैनौँ। आफ्नो तरिकाले बिस्तारै जान्छौँ जानलाई। र खाली भइहाल्यो भने पनि राम्रै कुरो भयो, भएन भने ठिकै छ। बिहान फर्स्ट आवरमा चाहिँ अब 11 बजेपछि नै हो, बिहानभन्दा पनि त्यतिखेर खाली भइहाल्छ। सो आजको दिनको दिनचर्या यात्रा कस्तो हुन्छ सबै कुरो मैले देखाउने छु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। र के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला र भिडियोलाई सक्दो सेयर पनि गर्नु होला है त। राजाजी, राजा फेरि मचक्क भएर बस्छ नि त। सो यहाँ पुरै यो माथि यो हाइटेन्सनको चाहिँ अस्ति पोल जुन भत्किएको थियो, त्यो पोल बनाउनको लागि चाहिँ यहाँबाट गरिरहनु भएको छ। अहिले ट्याक्क भन्नुपर्दा 8 बज्न लागिसकेको छ। बिहान बिहानको भिरभिरेको घाम। ए, मैले हात दिने यता गाडी आउने भएछ क्या। सो यो चाहिँ हाम्रो दाउन्नेको अर्ग्यानिक पाउडर पनि भनिन्छ है। बिहान बिहान पनि यस्तो धुलो छ, पानी नै हाल्दैन, बाटो बन्नु त्यस्तै छ, पानी नै हाल्दैन। बिहान बिहान चाहिँ गाडी आइरहेछ, ओभरटेक गर्न खोजिरहेछ। म बाटो कहिले बनेर भ्याउला भन्ने भइरहेछ। यस्तै छ साथीहरू, बाटोघाटो यस्तै छ, गाडीलाई एकदम मार पर्ने अवस्थाको बाटो छ, गाह्रो छ। काम धन्दा एकदम ठप्पै तरिकाले चाहिँ भइरहेको छ, खासै त्यस्तो भएको छैन। यो उकालो ओह्रालो मात्रै बनायो भने पनि धेरै राहत चाहिँ, बर्खासम्म उकालो ओह्रालो बनायो भने सायद अब हल्का फुल्की चाहिँ छ, तर पनि त्यति मार चाहिँ पर्ने थिएन। अब बनाउँदै बनाउँदैन, सबै बिगारेर मात्रै राखिरहेका छन्। यस्तो छ हालत नेपालको। सो अहिले चाहिँ हामी नाराघाट बजार चाहिँ आइपुगिसकेका छौँ। दिउँसो अलिअलि गाडीको सानोतिनो काम गराइयो, कौशलतिर दिनभरि लगभग बोलियो। यतिखेर अहिले 7 भइसकेको छ। हामी सायद अब मुग्लिङ कट र चुम्लिङटारतिर चाहिँ खाना कतातिर खाइन्छ होला?
अब फिस्लिङतिर गएर खाने हो।
फिस्लिङतिर गइन्छ। त्यतातिर पनि त्यो कट्यो भने यहाँ त मलेखु नत्र फिस्लिङै खानुपर्छ। खाना पनि मिठो हुन्छ। सो आज हामीले आलु लोड गरेर हिँडेको छ। बिहान 4 बजे हाम्रो मन्डी टेकाउनु पर्ने छ। बिहानै बोलाइएको छ आज, साँझ छिटो नभ्याएपछि। सो यो चाहिँ रहेको छ हाम्रो नाराघाट बजार, देख्न सकिन्छ। ट्राफिकहरू बाटै बसिरहेको छ। यो मुलाहरू के हो यो? पागलहरू, पागलै हो के हो? डन, हाँ?
डन होला नि भनेको।
डन अनि स्याप भयो भने त डनको त बाउ देखिन्छ त फेरि। ट्राफिकै त्यसरी बसेर हुन्छ त, हो कि ल अन्त?
अब इमर्जेन्सी ब्रेक हान्न लाग्यो त लोड गाडी हो, झ्याप्प ब्रेक लाग्दैन।
गाह्रो छ नि यार। सो हामी अब नाराघाट बजार क्रस हुँदैछौँ, लाग्दैछौँ। रात्रिकालीन यात्री हुने नै छ आज। दिनभरि अब त्यस्तै भयो, हिँड्न नसिबमै नल्याएपछि अब के गर्नु? सो बिहान 4 बजीतिर टेकाइएपछि सायद 7 बजीसम्म बिहान खाली भयो भने हाम्रो दिन पनि मर्दैन। ठिकै हुन्छ, आएर गिटीबालुवा लोड गर्न पनि भ्याइन्छ। सो यस्तै रहेको छ साथीहरू। गाडी जति बनाए पनि मान्छेले गाडी देख्छ कि नै? मान्छेले पनि हेर्न पर्यो नि गाडी। होइन, त्यो त भइहाल्छ नि। सो भिडियो चाहिँ हेरिरहनु होला, इन्जोय गर्नु होला। जे जस्तो भयो नि भिडियो ल्याइएको छ। अब ल्याउने जमर्को अब हाम्रो कन्टिन्यू हुन्छ, किनभने हाम्रो उहाँ पनि ड्राइभरै हुनुहुन्छ है। अब एकछिन यसो हिँडाएर उहाँलाई पनि गाडी टाकटुक गराउनु पर्ने छ। हामी दुईजना अब मजाले पालै पालो चलाउने अनि पालै पालो सुत्ने सजिलो भएको छ। सो यस्तै छ गाडी लाइन, यस्तै नै हो, कहिले राति कहिले दिउँसो, कहिले बिग्रिन्छ कहिले के हुन्छ। आज मैले चाहिँ बिहान रुबेन गुरुलाई भेटेको थिएँ, उहाँ पनि बुटोल जाँदै हुनुहुँदो रहेछ। सो आज लोड गरेर उहाँ पनि फर्किँदै हुनुहुन्छ होला सायद। भोलि बिहान म खाली गरेर फर्क्यो भने चाहिँ भेट हुन्छ कि भन्ने आशा छ, खुसी छ। जे होस् भेटभाट भइहाल्यो भने चाहिँ अलिकति टाइम मिलाएर एउटा भिडियो बनाउँला भन्ने उहाँले पनि सोचिरहनु भएको छ, मैले पनि सोचिरहेको छु। सो यस्तै नै छ, भिडियोलाई चाहिँ कन्टिन्यू हेर्नु होला, के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्न नभुल्नु होला। सो let's go video है त।
सो यो चाहिँ हाम्रो नारायणघाटबाट स्टार्टिङ भइरहेको छ। यो पोखरा बस पार्क होइन, यो भनेको यतापट्टि पोखरा बस पार्कको यो एरिया भनेको। सो अब हामी आँपटारी हुँदै मुगलिन हुँदै हामी काठमाडौँ जानेछौँ। ल हेर्नुहोस्, रात्रिकालीन सेवा हाम्रो यो चाहिँ है, यो चाहिँ पोखरा बस पार्क हो। ल हेर्नुहोस्, हामी अब आँपटारीतर्फ लाग्दैछौँ। ल हेर्नुहोस्,
कसले हानिदिएको हो?
अब
कसरी हिँड्छन् गाडीहरू?
हेर्नुहोस् कसरी गाडीहरू एकदम लापरवाही, सानो गाडीहरू देश दिने ठुलो गाडीलाई लापरवाही हिँड्ने सानो गाडी हेर्नुहोस्, जहाँ पाए त्यहीँ रोकिरहेछन्। सो
तर गोलाई धेरै आएको छ है अहिले,
आज भने धेरै नै गोलाइ लोड भइरहेको छ। हेर्नु, यो फर्स्ट गाडी होला, पछाडि अरू गाडीहरू पनि आउँदैछन्, कुर्दै बसिरहेछ।
कुर्दै बस्दै
अब चलानी एउटै मात्रै हुन्छ ओरिजिनल, त्यही भएर होला नि।
चट्ट काट्दै
ल यो चाहिँ हाम्रो आँपटारी है, आँपटारी चोक। यताबाट भने पूर्वबाट आउने र पश्चिमबाट आउने गाडीहरूको राउन्ड अबाउट हो यो। यताबाट हामी देवघाट जाने त जान्छौँ भने यताबाट हामी वीरगन्ज पूर्व हुँदै जाने हो। यो चाहिँ देवघाटको बाटो हो। ल हेर्नुहोस्, हामी मुगलिनतर्फ लाग्यौँ। सो हाम्रो अब अगाडि चाहिँ हाम्रो सरकारी धर्म काँटा अगाडि छ।
सरकारी धर्म।
हामी यहाँ काँटा वेट गर्नुपर्छ हाम्रो गाडी। यहाँ चाहिँ हाम्रो दस्तुक चाहिँ लाग्दैन, यहाँ चाहिँ फ्री हो सरकारी काँटा। म तपाईँहरूलाई यसो देखाइदिन्छु अगाडि गएर यसो। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो सरकारी धर्म काँटा हो। यहाँ पैसा दस्तुक लाग्दैन, फ्रीको हो। यहाँ चाहिँ अनिवार्य हाल्नुपर्छ है काँटामा चाहिँ। ल हेर्नुहोस्, ल यो चाहिँ हाम्रो लाइन बाई लाइन होइन। अनि के छ गुरु, के छ त नि आजको?
हजुर, आजको के हुने, आज यस्तै छ, दिनभरि दुःख पाइयो होइन। सायद त्यतिखेर हामी काठमाडौँ पुगिन्थ्यो होला, पुग्न सकेन, ठिकै छ। जे जस्तो भयो नि गाडी साडी बनाइयो, आइएको छ। बिस्तारै चाहिँ गइन्छ। बिहान 4 बजी हामी टेक्नै पर्ने हुन्छ कालीमाटी। सो अरू कुरो त्यस्तै नै हो, अगाडि यसो देखाइदियो।
ल यो चाहिँ हाम्रो धर्म काँटा है। ट्राफिक
झरेर त्यहाँ काँटा स्लिप लिएछ के हो?
लेछौ न, झरेन झरेन।
झऱ्यो झऱ्यो
सो यो चाहिँ हाम्रो धर्म काँटा हो है।
बिचमा काँटा स्लिप लिने गराइदिइरहेको थियो कि।
यहाँ चाहिँ अहिले उहाँ देख्नुभयो होला ट्राफिक पुलिस,
जुम गर्दा जुम जुम गर्दा न देखाउनु पऱ्यो, जुम गर्दा हुन्छ।
उहाँ देख्नु होला हो बसिरहनु ट्राफिक पुलिसहरू। अहिले चाहिँ झरेरै काँटा झरा यार।
अघि त्यहाँ स्लिप लेखायो क्या अहिले
स्लिप सिस्टम।
गराइदिन्थ्यो क्या त्यो होइन, म दिन्छु अहिले।
ल हेर्नुहोस्, यो चाहिँ हाम्रो आँपटारी। यतापट्टि चाहिँ हाम्रो यो बस रोकिने ठाउँ हो है। सो यो चाहिँ अनि त्यहाँबाट यसो यो चाहिँ हाम्रो धर्मकाँटा। हेर्नुहोस्, सो यता जङ्गल अनि टक्क लाएर है, यो हाइवेको नजिकै छ है हाम्रो धर्मकाँटा चाहिँ।
लाग्छ क्या हो?
यहाँनिर त अब खाना खाएपछि लाग्छ, बल्ल 7:30 भएको छ।
ल
के हो अरे, ओभरलोड ल्याएर हिँड्छ क्या बाहिर गाडीले
ओभरलोड, खै ओभरलोड ल्याएर हो कि के हो, गाडी चाहिँ एकदम रोकिएको अवस्था भयो अहिले चाहिँ है। हामी चाहिँ मेरो अगाडि चाहिँ दुईवटा गाडी छ।
झर्दै गयो।
ल अब गाडी स्टार्ट अगाडि बढ्नु। ल हेर्नुहोस्, र यो चाहिँ सरकारी धर्मकाटा आँपटारीको। हाम्रो ट्राफिक सरहरू वहाँ बस्नु भएको छ।
ए गाडी रहेछ
ट्राफिक सरहरू,
अलि मोबाइल अलि बाहिर
सरकारी धर्मकाटा है।
पछाडि घर गाडी आउनु
ल हेर्नुहोस्, यो चाहिँ यहाँ यस्तो छ है सरकारी धर्मकाटा। ल हेर्नुहोस्,
कति आएको त्यहाँ हेर्दा
34,200, 34,200। सो हाम्रो यहाँ चाहिँ ट्राफिक सरले
21 टोनै हो भने 21 टोनै हो कि हाम्रो
के भयो भन्ने, ल यसो देखाउनु त म गएर। ल सो हामी अब चाहिँ यहाँ कलङ्की टनेलमा छौँ है।
आउँदैछ।
हेर्नुहोस्, अहिले रातको 2 बजेको छ। यो चाहिँ हाम्रो टनेल टक्क लाएर। यो चाहिँ हाम्रो टनेल है। रातको 2 बजे छ। यी हाम्रो गुरु मस्त हुनुहुन्छ। सुनसान छ बाटो है।
पुरै एकान्त कस्तो भइरहेको हाम्रो साइडतिर राख्दैन त भयो नि होइन?
ओके,
गयो
पुलिस
उताबाट आएकोलाई रोकाएको छ, उताबाट आएकोलाई रोकाएको छ।
यता हाल्न दिने, यता यता।
यो राख्नलाई अहिले जान्थ्यो नि अघि बेलुका त के हो। सो साथीहरू, अहिले चाहिँ हामी कालीमाटी बजार आइपुगिसकेका छौँ। यहाँ देख्न सकिन्छ, यो चाहिँ हाम्रो कालीमाटी सब्जी मन्डी सब्जी बजार रहेको छ। गाडीहरू एकदम लामो जाम छ, हामी अगाडि बढाउँदैछौँ। पुरै गाडीहरूको लामा लस्कार छ यहाँ, पुरै जामै जाम। अब
ल हामी यसो कालीमाटीबाट है खाली भएर टक्क यो कालीमाटी हो, यहाँबाट सर अब निक्लेर हामी अब घरतिर जाने क्रममा गिटी लोड गरेर। ल हेर्नुहोस्, कालीमाटी चोक यस्तो भिडभाड छ एकदम ट्राफिक भिड। हाम्रो चाहिँ माल आधाभन्दा बढी बाहिर खाली पल्टी भएको थियो बिहान,
यहाँ माथि लाइट छ क्या हेर्दा,
त्यही कारणले गर्दाखेरि हामी अहिले चाँडै निक्ल्यौँ।
त्यहाँ लाइट
के
माथि लाइट छ
छैन, त्यही भएर हामी चाहिँ अहिले चाँडै निक्लेको हो। जम्मा 156 बोरा मात्रै थियो, त्यही भएर हामी चाहिँ चाँडै निक्ल्यौँ एकदम।
यता टङ्केश्वर जाने बाटो।
सुन्धारा भन्ने
टङ्केश्वर
पहिला सुन्धारा चिन्नु परेन मान्छेले, टङ्केश्वर किन चिन्नु पर्यो? यता कलङ्की भन्ने, यता बल्खु भन्ने,
ल त पनि यता बल्खु, यो यता कलङ्की जाने बाटो, यो चाहिँ फेरि कलङ्कीबाट।
अनि यता चाहिँ कता जाने बाटो त?
यता चाहिँ हामी गिटी लोलबानी जाने बाटो।
यता मान्छेहरू
हाम्रो ट्राफिक सरले चाहिँ हामीलाई बोलाउने तर्खरमा मान्छे मान्छे अगाडि।
यताको पर छ। कति टाइम लाग्ने हो यार यस्तो यार।
यस्तै हो, लागिहाल्छ नि।